सिन्धुपाल्चोक जिल्ला चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 12 ले सङ्घ, प्रदेश र स्थानीय तहबाट वडामा विनियोजित बजेट तथा कार्यक्रमहरूको वडावासी नागरिकलाई सार्वजनिक गर्ने एक महत्त्वपूर्ण कार्यक्रमको सुरुवात गरेको छ। कार्यक्रमको शुभारम्भ गर्दै प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य युवराज दुलालले आवश्यकतामा आधारित दिगो विकास अबको आवश्यकता रहेको बताउँदै सङ्घीयता कार्यान्वयनपछि समग्र प्रदेशमा चौतारा साँगाचोकगढी नगरपालिकाले विकासमा फड्को मारेको उल्लेख गर्दै सबै काम एकै पटक सम्भव नहुने तर सबैलाई सम्बोधन गर्न पर्ने बताउँदै महत्त्वपूर्ण कार्यको थालनी गरेकोमा वडा अध्यक्ष एवं 12 नम्बर वडा परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्नुभयो।
चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 12 ले वडाभित्रका सबै चालुतर्फका तथा पुँजीगत तर्फका विकास निर्माण र जनसेवाका कार्यक्रमहरूको विस्तृत विवरण आफ्ना वडावासीहरूलाई जम्मा गरेर सार्वजनिक गर्ने, वडाभित्र हुँदै गरेका विकास निर्माणका कार्यक्रमहरूको जानकारी दिने एउटा कार्यको सुरुवात गर्नुभएको छ। यसको लागि म वडा अध्यक्ष लगायत वडाका सबै सदस्य मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो संस्कारलाई, यो परम्परालाई निरन्तरता दिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी लोकतान्त्रिक अभ्यास गरिराखेका छौँ। लोकतन्त्रमा जनताको सहभागिता एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसकारणले लोकतन्त्रमा आफ्नो वडाको सरकारले के काम गरिराखेको छ, हाम्रो अपेक्षा अनुसार काम भइराखेका छन् कि छैनन्, अथवा जनताको भावना अनुसार, आवश्यकता अनुसार कार्यक्रमहरू भइराखेको छ कि छैन, भए गरेका गतिविधिहरू सबै नागरिकहरूका बीचमा सार्वजनिक गर्नु एउटा महत्त्वपूर्ण कार्य हो र लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। त्यसकारणले सहभागितामूलक लोकतन्त्रको एउटा अभ्यासको सुरुवात यसबाट भएको छ र यसले आगामी दिनमा सबै वडावासीहरूले आफ्नो वडाभित्र, आफ्नो टोलमा मात्रै होइन, सिङ्गो वडामा कहाँ के काम भइराखेको छ र वडाका नागरिकहरूलाई असर प्रभाव पार्ने के कस्तो कार्यक्रमहरू सञ्चालन भइराखेको छ भन्ने कुरा हामी एकै थलोमा बसेर, सँगै बसेर जानकारी प्राप्त गर्ने एउटा अवसर प्राप्त भएको छ। त्यसकारणले लोकतन्त्रको सही अभ्यासको हिसाबले पनि यो कार्यक्रम उत्कृष्ट रहेको छ भन्ने मेरो अनुभूति रहेको छ। र सँगै हामी अहिलेको जमानाको आवश्यकता भनेको सुशासन हो। सुशासन र पारदर्शिता अहिलेको लागि धेरै ठुलो आवश्यकता हो। जनताप्रतिको जवाफदेहिता अहिलेको धेरै ठुलो आवश्यकता हो। देशको विकासको लागि गाउँ गाउँबाट, टोल टोलबाट हामीले योजनाबद्ध तरिकाले सुशासन कायम गर्दै पारदर्शी ढङ्गले विकास निर्माणका कार्यहरू सुरुवात गऱ्यौँ र ती विकासका निर्माणका कार्यहरूमा सबै पक्षलाई र खास गरिकन लाभग्राही जनताहरूलाई सहभागिता गराएर अगाडि बढ्यौँ भने हाम्रा विकास निर्माणका कार्यहरूले गति पनि लिन्छन् र त्यसले व्यवस्थित ढङ्गले अगाडि जान पनि सक्छ र राज्य स्रोतको दुरुपयोग हुनबाट रोक्न पनि सकिन्छ र यसबाट तीव्र विकासको हाम्रो आकांक्षालाई, समावेशी र समानुपातिक विकासको हाम्रो आवश्यकतालाई सम्बोधन पनि गर्दै जान्छ। त्यसकारणले यो कार्यक्रम धेरै नै महत्त्वपूर्ण कार्यक्रम हो, किनभने काम आफैमा सानो ठुलो हुँदैन, हामीले त्यसलाई कति प्रभावकारी ढङ्गले सम्पादन गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले यसरी सहभागितामूलक तरिकाले छलफल बहस गरेर जाँदाखेरि छुट्टै कसैले कुरा गर्ने एउटा ठाउँ पनि पाउँदैन र कुरा गर्यो भने त्यसको अर्थ पनि रहँदैन। त्यसकारणले पहिलो नम्बरमा यो कार्यक्रम आफैमा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, मलाई आफैलाई पनि यो 12 नम्बर वडामा कसरी कार्यक्रमहरू सञ्चालन भइराखेको छ भन्ने कुरा यो चाहिँ आजको सार्वजनिकरण कार्यक्रमबाट स्पष्ट भएको छ। यसमा सङ्घबाट कति बजेट आयो, प्रदेशबाट कति बजेट आयो, स्थानीय तहको बजेटलाई कुन कुन शीर्षकमा कसरी विभाजन गरिएको छ र वडाको सबै क्षेत्र पक्षलाई कसरी समेटेर अगाडि बढिएको छ भन्ने कुरा हामी सबैले देख्न सक्छौँ। र यसबाट अहिलेसम्म भएका कार्यक्रमहरू यी भए, यो वर्षको बजेट यसरी विनियोजन भयो, विगतमा पनि बजेटहरू विनियोजन भएका छन्, यो ब्यानरमा अहिले छैन, त्यो छुट्टै सूची स्थानीय तहसँग वडासँग होला र आगामी वर्ष पनि फेरि बजेटहरू विनियोजन हुन्छ, कार्यक्रम आउँछ। र यो सबै मैले तपाईँहरूलाई एउटा सुझाव पनि र अनुरोध पनि के गर्न चाहन्छु भने विकास एक वर्षलाई हेरेर मूल्याङ्कन गरिँदैन, विकासको लागि एउटा अवधिलाई हेरेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। सुरुवात चाहिँ एउटा मूल्याङ्कन राम्रो काम गर्छ या नराम्रो काम गर्छ भन्ने कुरालाई सुरुवातबाट मूल्याङ्कन गर्न सकिन्छ, तर निष्कर्ष निकाल्न सकिँदैन। त्यो निष्कर्ष निकाल्नको लागि एउटा अवधि पुरै हुन दिनुपर्छ।
त्यसकारणले एउटा अवधि भनेको हामी आवधिक निर्वाचनको प्रक्रियामा छौँ, प्रणालीमा छौँ र त्यो आवधिक निर्वाचनमा 5 वर्षको हाम्रो कार्यकाल हुन्छ। 5 वर्षमा यो वडाले कुन कुन टोलमा, कुन कुन बस्तीमा के के काम गर्यो भन्ने कुराको साङ्गो पाङ्गो निष्कर्ष हामीले निकालिसकेपछि वडाको सफलता र असफलताको एउटा निष्कर्ष हामी निकाल्न सक्छौँ। त्यसकारणले एकै वर्षमा सबै वडावासीहरूले एकैचोटि आफ्नो टोलमा सबै विकास खोजेर पनि सम्भव हुँदैन। त्यो विकास पालैसँग हुने कुरा हो र वडा अध्यक्ष, नगर प्रमुख या हामी जनप्रतिनिधि, सांसद, मन्त्रीहरूले एकैचोटि सबैलाई खुसी पार्छु, सबै ठाउँमा विकास गर्छु भनेर पनि सम्भव छैन। त्यसको लागि एउटा भिजन हामीसँग चाहिन्छ, योजना हामीसँग चाहिन्छ। योजनाबद्ध तरिकाले दिगो विकास गर्ने एउटा आत्मविश्वासको साथ अगाडि बढियो भने सबै नागरिकलाई एउटा अवधिभित्र सन्तुष्ट पार्न सकिन्छ अथवा खुसी पार्न सकिन्छ। त्यो मेरो आफ्नो अनुभवले पनि के बताउँछ भने एउटा गाउँमा अथवा एउटा वडामा बजेट हाल्यो, अर्कोमा बजेट परेन भने बजेट पर्नेले खुबै प्रशंसा गरेर लेखिराखेको हुन्छ, खुसी भइराखेको हुन्छ। बजेट नपर्ने हाम्रो गाउँबाट त भोटै दिएको थिएन तँलाई, त्यस्तै जितेर आइस, कहाँ बजेट दिन्थेस् त भनेर फेरि त्यहाँ गाली गरिराखेको हुन्छ। त्यो गालीबाट हामी डराउनु हुँदैन। अब जे बुझ्नुभयो उहाँले त्यही कुरा लेख्नु, अनि अर्को वर्ष त्यहाँ बजेट हालिदिएपछि अनि त्यहाँबाट धन्यवाद आउँछ, फेरि अर्को पहिला परेको ठाउँ पर्दैन, अनि उनीहरू फेरि ठास्स ठुस्स रिसाउन थाल्छ, ए हामीलाई अहिले फेरि वास्ता गर्न छोड्यो भने जस्तो लाग्छ। तर हामी जनप्रतिनिधि ठाउँबाट हेर्दाखेरि सबैलाई हेर्नुपर्छ, सबै नागरिकलाई, सबै बस्तीहरूलाई, सबै आवश्यकताहरूलाई। बाटो मात्रै बनाएर पनि हुँदैन, स्कुल मात्रै बनाएर पनि हुँदैन, स्वास्थ्य चौकी मात्रै बनाएर पनि हुँदैन, सिँचाइले मात्रै पनि हुँदैन, खानेपानीले मात्रै नै हुँदैन। काहीँ फाल्चा चाहिएको छ, काहीँ मन्दिर चाहिएको छ, काहीँ छोर्तेन चाहिएको छ, काहीँ गुम्बा चाहिएको छ, काहीँ गढी चाहिएको छ। आवश्यकता अनगिन्ती छन्। त्यसकारणले त्यो अनगिन्ती आवश्यकतालाई माग्ने बित्तिकै पुरा हुन्छ त हुँदैन नि। त्यो भाँडोमा राज्यको ढुकुटीमा पनि चाहियो। त्यो हामीसँग चाहिँ अधिकार छ भनेर त्यो सिलिङभन्दा बाहिर त लेख्न सकिँदैन। त्यसकारणले स्रोतले पनि भ्याउनु पर्यो। त्यसकारणले विकास निर्माणको सवालमा योजनाबद्ध हुनु पर्यो, सबै क्षेत्रलाई समेटेर हुनु पर्यो, सबै गाउँ बस्तीलाई समेट्नु पर्यो र आलो पालो गरेर दिगो विकास, परिणाममुखी विकास हुने तरिकाले हामीले काम गर्नुपर्छ, तब विकास हुन्छ। र मैले यो सन्दर्भमा भन्दाखेरि तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ। चौतारा साँगाचोकगढी नगरपालिका, म देशको सबै एक सय यो के अरे बागमती प्रदेशको 119वटै स्थानीय तहमा म पुगेको छु। सायद यो स्थानीय 119वटै स्थानीय तहमा पाइला टेक्ने सांसद मन्त्री सायद म मात्रै पनि होला। मेरो यो दाबी पनि हो, अरू मान्छे पुगेको मलाई थाहा छैन। मैले सबै नेताहरू को कहाँ गएको छ लगभग हामीलाई थाहा पनि हुन्छ। र यो सबैमा जाँदाखेरि तपाईँहरू जहाँसुकै जानुहोस्, पहिले विकास सङ्घीयता आउनुभन्दा पहिले विकास भइसकेका काठमाडौँहरूसँग हाम्रो तुलना गर्न सकिने कुरा भएन। तर सङ्घीयता आइसकेपछि चौतारा साँगाचोकगढी नगरपालिकामा जस्तो विकास कहीँ पनि भएको छैन, कहीँ पनि भएको छैन। यहाँ योजनाबद्ध विकास छ, यहाँ दिगो विकासलाई केन्द्रित गरेर विकास निर्माणको काम भएको छ। यहाँ स्थानीय तहको सरकार प्रदेशको बिचमा राम्रो समन्वय र सहकारी भएर काम भएको छ र यहाँ चाहिँ विकासको एउटा गति लिएको छ। हेर्नुहोस्, ठुला ठुला बजेटहरूले हामीले ठुला ठुला सडकहरू कालोपत्री गरिराखेका छौँ। प्रदेशबाट, प्रदेश र स्थानीय तहको समपूरक आयोजनाबाट पनि ठुला ठुला सडकहरू हाम्रो निर्माण गरिराखेका छौँ। 14वटै वडाका बाटोहरूलाई कालोपत्रेको सञ्जालमा जोड्ने गरी हामी काम गरिराखेका छौँ। धेरै वडाका बाटाहरू अहिले कालोपत्रेमा जोडिसकेका छन् हाम्रो घोषणा अनुसार। त्यसपछि हामीले यो चौतारा साँगाचोकगढी नगरपालिकालाई सहरीकरण गर्ने एउटा अभ्यास, गाउँ बस्तीहरू भित्री बाटोहरूलाई सफा बनाउने, सुन्दर बनाउने, पक्की बनाउने एउटा अभियान हामीले सुरुवात गरेका छौँ। सहरी सम्पदाहरूको विकास गर्ने गरी अहिले पनि एउटा फाल्चाको यहाँ शिलान्यास भएको छ। यस्ता फाल्चाहरू, सांस्कृतिक धरोहरहरू, मन्दिरहरू, गुम्बा, छोर्तेनहरू हामीले विकास गरिराखेका छौँ। सिँचाइको काम भइराखेको छ। स्वास्थ्य चौकी, चौतारा अस्पताल लगायतका पूर्वाधारहरू हामीले विकास गरिराखेका छौँ। क्याम्पसहरूलाई हामीले सुदृढ गर्दै अगाडि लगिराखेका छौँ। विद्यालयहरू मर्ज गर्ने, विद्यालयहरूमा शिक्षकको दरबन्दी मिलान गर्ने, विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक पठाउने, विद्यालयमा अघि मेयर साहबले धेरै कुरा राख्नु भएको छ, थुप्रै निःशुल्क अभियान सञ्चालन गर्ने लगायतका धेरै कामहरू हामीले शिक्षा क्षेत्रमा गरिराखेका छौँ, स्वास्थ्य क्षेत्रमा गरिराखेका छौँ। यस्तो तरिकाले कृषिमा तपाईँको काहीँ कृषि उपजहरूलाई अनुदान दिने, तपाईँको काहीँ मल उत्पादन गर्ने, काहीँ चाहिँ घाँसहरू उत्पादन गर्ने लगायतका थुप्रै कृषि क्षेत्रमा कामहरू भइराखेको छ। वडाहरूमा फरक फरक अभ्यास भइराखेको छ। त्यसकारणले समग्रमा हामीले हेर्ने हो भने चौतारा साँगाचोकगढी नगरपालिकाले यो नगरपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने ध्येयलाई अथवा लक्ष्यलाई, त्यो सपनालाई, त्यो योजनालाई अगाडि राखेर काम गरेका छ। मान्छेहरूले एकैचोटि परिणाम खोजेर पाइँदैन।
एकैचोटि परिणाम खोजेर हाम्रो स्रोतले भ्याउँदैन। हाम्रो भूगोल यस्तो जटिल भूगोल छ, एउटा घरमा पहिरो लड्यो भने घरको मूल्यभन्दा बढी पहिरो चाहिँ मा पर्खाल लगाउन बढी बजेट लाग्छ। हाम्रो पहाडी भूगोल त्यस्तो छ। एउटा बारीको पाटो लड्यो भने किसानलाई, खेतको चाहिँ गरा लड्यो भने किसानलाई ठुलो क्षति हुन्छ, तर राज्यलाई त्यो खेतको मूल्यभन्दा बढी त्यहाँ संरक्षण गर्न बजेट लाग्छ। तपाईँ हामीलाई थाहा छ, एउटा कुलो बनायो भने त्यो कुलो बर्खाले लगिदियो भने त्यो भन्दा बढी बजेट लाग्छ संरक्षण गर्नको लागि। त्यस कारणले यस्तो ठुलो च्यालेन्ज, यस्तो चुनौतीहरूको बिचबाट यो तहको विकास हुनु मैले चाहिँ देश विदेश सबै घुमेर हेर्दाखेरि हामीले त धेरै नै गरेको जस्तो मलाई अनुभूति भइराखेको छ। मैले अघि नै भने, मैले प्रदेश देशभित्रको अरू ठाउँको विकासको प्रतिस्पर्धा गर्दा हामी धेरै अगाडि छौँ, बाहिर बाहिर गएर हेर्दा हामी धेरै पछाडि छौँ विदेशहरूतिर हेर्दाखेरि। तर विदेशहरूतिर समथर जमिन हुन्छ, यस्तो पहाडहरू धेरै भएका देशहरू छैनन् र त्यहाँ पूर्वाधारहरू विकास गर्न सजिलो छ। तपाईँ एउटा उदाहरणको लागि सामुद्रिक देशहरूमा समुद्रमै जहाजहरू चाहिँ को बाट यात्रा गर्न सकिन्छ, माल सामान ढुवानी गर्न सकिन्छ, त्यहाँ बाटो बनाउन एक पैसा पनि लाग्दैन, जहाज बनाइदियो पुग्यो। तर हाम्रो त चौताराबाट काठमाडौँ आउन 84 किलोमिटर बाटो छ, काठमाडौँबाट चौतारा आउनलाई यसको लागि कति बजेट लाग्यो होला। त्यसकारणले हाम्रो देशको यो प्राकृतिक चुनौतीले पनि विकास गर्न धेरै गाह्रो भएको रहेछ भन्ने कुरा हामीलाई अनुभूति भइराखेको छ। यस्तो बिचबाट पनि चौतारा साँचोगढी नगरपालिकामा जति जति विकास भएका छन्, मलाई लाग्छ यो राम्रो सङ्केत हो र यो यसलाई योजनाबद्ध तरिकाले अझै अगाडि लिएर जानुपर्छ। अब 12 नम्बर वडाकै कार्यक्रममा आज हामी छौँ। 12 नम्बर वडाका सबै बस्तीहरूमा तपाईँहरूका आकाङ्क्षा छन्, पक्की बाटो भइदियोस्, पिच बाटो भइदियोस्। मलाई पनि टोल टोलबाट तपाईँहरूले भन्नुभएको छ। कतिपय ठाउँमा हामीले बाटो बजेट हालेर काम पनि सुरुवात गरिसकेका छौँ। काहीँ पिच भइसकेको छ 12 नम्बर वडाका टोलहरूमा, काहीँ हुने क्रममा छ। एकैचोटि चाहिँ सकिँदैन, तर हामीलाई अगाडि चुनौती पनि छ, एउटा गम्भीर चुनौती छ। हामी गाउँमा बाटो पिच गर्दै जान्छौँ, गाउँमा बाटो पिच पुगिसकेपछि गाउँका मान्छे सबै बस्ती बसे सरेर खाली हुँदै पनि गइरहेका छन्। हामीले विकास पनि कस्तो गर्ने भन्ने कुराको एउटा स्थानीय तहमा तब हामी छलफल गरेर कति बजेट कहाँ खर्च गर्ने भन्ने कुरा पनि सोच्नुपर्ने बेला आएको छ। उदाहरणको लागि एउटा बाटोमा 20 करोड किन खर्च गर्ने, बरु बाटोमा नाली बनाउने, ग्राभेल गर्ने, ठिक्क बनाउने, गाडी कति गुड्छ त्यो हेरेर काम गर्ने, गाडी गुडोस्, कार पनि जाओस्, 12 महिना गाडी गुडोस्, छारो धुलो कम होस्, तर त्यहाँ करोडौँ लगानी गरेर पिच गर्ने कि नगर्ने भन्ने प्रश्न अहिले हाम्रो अगाडि आएको छ। ग्रामीण भित्र बस्तीहरूमा मैले त्यो भन्न खोजेको, त्यो पैसाले बरु अलिकति धारो पनि बनाउने, सिँचाइ पनि राम्रो बनाउने, अरू कुराहरू पूर्वाधारहरू सामुदायिक भवन पनि बनाउने हो कि अथवा बाटै मात्रै पिच गरेर छोडिदिने, बस्ती बसे नि बसोस् नबसे नि नबसोस्। कतिपय ठाउँमा पिच गरेका बाटाहरूमा भित्ताबाट र डिलबाट घाँस पलाएर छोपी पनि सकेको छ, गाडी गुड्दैन। दसैँमा तिहारमा अथवा कहिलेकाहीँ चाहिँ एम्बुलेन्स आउने भन्दा बाहेक गाडी गुड्दैन, धान कहिलेकाहीँ बोक्ने भन्दा बाहेक गाडी गुड्दैन, अनि बाटो चाहिँ पिच गरेर पनि भएन। त्यसकारणले हाम्रो अगाडि विकास निर्माणको मोडल कसरी अगाडि लाने भन्ने पनि एउटा चुनौती आएको छ। मैले आफैले धेरै बजेट प्रदेशबाट हालेर विकास गरेर बाटाहरू बनाएको, पिच गरेको, अनि फर्केर आफू जाँदाखेरि ओहो बढी पो बजेट पर्यो कि भने जस्तो लाग्ने ठाउँहरू पनि छ। राज्यको स्रोतलाई जनताकै करबाट आएको बजेटलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ कि भन्ने पनि लागिराखेको छ। कतिपय ठाउँमा ठुला खेल मैदान बनाइदियो, खेल्ने मान्छे छैन। बजेट चाहिँ कसैलाई काम गर्नको लागि चाहियो हो कि त्यो ठाउँको विकासको जनताको सेवाको लागि चाहियो हो भन्ने कुरा अब हामी जनप्रतिनिधिहरूले मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ। त्यसकारणले तपाईँहरूलाई मैले दुईटा कुरा भने, एउटा कुरा हामी सचेत भएर सरकारलाई खबरदारी गर्ने र योजनाबद्ध विकासको लागि प्रेरणा दिने, हौसला दिने, राम्रो कामलाई राम्रो पनि भन्ने काम गर्नुपर्छ, गलत काम गर्यो भने खबरदारी पनि गर्नुपर्छ। 5 वर्ष हेरौँ त्यसपछि त्यसलाई देख्दा आएका भनेर बस्नु हुँदैन। 5 वर्षमा राज्यको स्रोत त खेर गयो नि त। त्यसकारणले हामीले देख्ने बित्तिकै खबरदारी पनि गर्नुपर्छ। राम्रो काम गर्नेलाई यो अर्को पार्टीको हो, त्यसकारणले भन्यो भने यसो पार्टीले जित्छ भनेर त्यो कन्जुसाइ पनि गर्नु हुँदैन। अहिलेको जमानामा हामी धेरै माथि उठ्नुपर्छ, पार्टीभन्दा माथि। देश बनाउने भने पार्टी एउटा सिद्धान्त बोकेर काम गर्न, प्रतिस्पर्धा गर्न खोलेको सङ्गठन हो। पार्टीहरू पनि हामीले हेर्नुपर्छ कसले राम्रो गर्यो गरेन, तर त्योभन्दा बढी हामीले काम हेर्नुपर्छ। काम गर्नेलाई हामीले हौसला प्रदान गर्नुपर्छ, नगर्नेलाई हामीले तिरस्कार गर्न थाल्नुपर्छ, खबरदारी गर्न थाल्नुपर्छ, तब विकास हुन्छ। मैले तपाईँहरूलाई आह्वान गर्ने कुरा एउटा कुरा यो। दोस्रो कुरा मैले भने यहाँको प्रदेशको मोडल पनि योजनाबद्ध विकास, यो सिङ्गो प्रदेशसभा क्षेत्रलाई एउटा विकसित प्रदेशसभा क्षेत्रको रूपमा अगाडि लाने गरी यो मैले पहिलो कार्यकालदेखि नै मागको आधारमा तपाईँहरूले भने भन्दा पनि यस्तो गर्नुपर्छ भन्ने हिसाबले धेरै ठुला परियोजनाहरू यहाँ अगाडि बढाइएको छ, तपाईँहरूले सुन्नुभएको छ। म त्यो अहिले बेली विस्तार लगाउन चाहन्न, म कुनै लिखत अथवा केही तरिकाबाट सार्वजनिक पनि गरौँला जनतालाई, तर गरिएको छ। मैले अहिले भन्न खोजेको कुरा त्यति मात्रै हो।
र आगामी दिनमा यो वर्ष पनि हामीले ठुलो बजेट प्रदेशमा ल्याएका छौँ र आगामी दिनमा पनि हामी ल्याउनेछौँ। बजेट ल्याउने कुरा, जनताको दुःख सुखमा साथ सहयोग दिने कुरामा जनप्रतिनिधिको हैसियतले तपाईँहरूको साथमा म रहनेछु। र 12 नम्बरकै एउटा सवाल अथवा साँगाचोककै सवालमा पनि धेरै बजेट अहिले पनि तपाईँहरूले देख्नुभयो, प्रदेशबाट स्थानीय तहको समपूरक सहित गर्दा झन्डै 5 करोड पैसा यो एउटा वडामा परेको छ। एउटा वडामा 5 करोड भनेको सामान्य कुरा होइन। 1121वटा वडा छ बागमती प्रदेशमा। त्यो हिसाब गर्नु हो भने प्रदेशको बजेटले यत्तिकै पुग्यो होला त सबै वडाहरूलाई भन्ने एउटा प्रश्न खडा हुन्छ। फेरि यति मात्रै गरेर हुन्छ, सरकारले चालु खर्च छ, अरू सबै छ, त्यसकारण यो ठुलो बजेट हो। तर तपाईँहरूलाई पुगेको छैन, फेरि हामीलाई वडालाई पुगेको छैन। त्यसकारणले यो भने के हो भन्दा क्रमशः हुन्छ, पालैसँग हुन्छ, 5 वर्षभित्र हुन्छ। 5 वर्षभित्र भएन भने फेरि अर्को पटक पनि बाँकी राखेर हामीले काम गर्नुपर्ने हुन्छ। किन भन्दा मैले पहिलो 5 वर्ष पनि काम गरेकै हो, गर्दा पनि धेरै गरेँ यसले भनेकै हो तपाईँहरूले, त्यति गर्दा नि पुगेको छैन, अहिले पनि गरिराखेकै छ, पुगेको छैन। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने काम गरे कि गरेन हेर्ने कुरा हो, पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ एकैपल्ट पुग्दैन। र आगामी दिनमा पनि तपाईँहरूका टोल बस्तीमा, हाम्रा गाउँठाउँमा वडा सरकार, यहाँका सबै राजनीतिक दलका साथीहरू, सामाजिक अभियन्ता अगुवा साथीहरू सबैको सल्लाह सुझावबाट, शिक्षाविदहरू सबैको सुझावबाट हामी कति विकास गर्नुपर्ने हो त्यसको लागि वडा नगर प्रमुख यहीँ हुनुहुन्छ, नगरपालिका र प्रदेशको तपाईँहरूको जनप्रतिनिधि म यहीँ नै छु। हामी सबै सल्लाह गरेर हामी विकास निर्माण गर्नेछौँ। म तपाईँहरूको बिचमा यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ सुरुवात गरेका हामीले गढी कसैले राम्रो भयो भन्ला, कसैले नराम्रो भयो भन्ला, तर मलाई सम्झना भएसम्म सबै राजनीतिक दलका अगुवा साथीहरूसहित हामी बसेर 5-7 वर्ष अगाडिदेखि नै हामीले साँगाचोक गढीलाई एउटा पुनर्निर्माण गर्ने र एउटा ऐतिहासिक धरोहरको रूपमा यसलाई विकास गरेर जाने भन्ने दीर्घकालीन योजना र सपनाका साथ सुरुवात गरिएको परियोजना हो त्यो। त्यसकारणले सबैले बल गर्यो भने छिटो सकिन्छ, थोरै मान्छेले गरियो भने धेरै वर्ष लाग्न सक्छ। तर हामीले जे लक्ष्य लिएर बढेका छौँ हामी त छोड्दैनौँ, हामी पछाडि हट्दैनौँ, हामी त्यसलाई निरन्तर काम गरिराख्नेछौँ। जहिले हामी सक्छौँ त्यहिले पुरा गर्नेछौँ, तर हामी पछि हट्दैनौँ। त्यसमा सबैले साथ दियो, हैँसेमा होस्टे सबैले गर्यो भने छिटो सकिन्छ। मैले एउटा उदाहरण दिएको, यो तरिकाले हामी विकास निर्माणका परियोजनाहरू अगाडि लिएर जानेछौँ। यहाँको क्याम्पस, यहाँको विद्यालय सबैलाई हामी सँगसँगै लिएर अगाडि जाने एउटा योजनामा हामी छौँ। म यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा यो महत्त्वपूर्ण कार्यक्रम गरेर यो खासमा नगरपालिकाकै प्रमुख कार्यक्रम हो यो आजको कार्यक्रम।
वडा कार्यालयमा भएको उक्त कार्यक्रममा बागमती प्रदेश सभा सदस्य तथा बागमती प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालको प्रमुख आतिथ्यतामा र चौतारा साँगाचोकगढी नगरपालिकाका प्रमुख कृष्ण प्रसाद सापकोटा, नगर उपप्रमुख सीता थापाको विशेष आतिथ्यतामा सार्वजनिक गरिएको उक्त कार्यक्रममा नगर प्रमुख कृष्ण प्रसाद सापकोटाले नगरपालिकाले सबै क्षेत्रमा आवश्यकता अनुरूप दिगो विकासका योजनाहरूलाई प्राथमिकता दिएको बताउनुभयो।
यहाँका अन्तर्विरोधहरू, यहाँका समस्याहरू, यहाँको मनोविज्ञान, यहाँको भावना बुझेर हामीले केही गर्न खोजेका छौँ। र यो कार्यक्रम र मैले अहिले यति कुरा तपाईँहरूको बिचमा राख्दै गर्दा यहाँ सबै साथीहरू हुनुहुन्छ, पूर्व वडा अध्यक्षदेखि लिएर हाम्रो यहाँ कृष्णलालजी होइन लगायत लगायत म चिन्छु, यहाँ युवाहरू हुनुहुन्छ। तपाईँहरूले रचनात्मक खालको हामीलाई सुझाव दिनु पर्यो, सृजनात्मक खालको योजनाहरू निर्माण गर्नका लागि तपाईँहरूको सुझाव चाहिएको छ र तपाईँहरू सम्पूर्णको सक्रियता आवश्यकता छ। एकजना वडा अध्यक्षले मात्रै सबै गर्न सक्ने कुरा हुन्न। त्यसैले म के भन्न चाहन्छु भने अहिले हामीले समग्र नगरभरि शिक्षाको क्षेत्रमा जतिसुकै लगानी भए पनि हामी शिक्षालाई निःशुल्क गर्ने एउटा दृढ अठोटका साथ कार्यक्रमहरू बनायौँ र यहाँ पनि शैक्षिक गुणस्तरदेखि अलिकति गतिमा अगाडि बढेको छ। मैले त्यो रिपोर्ट पाएको छु, के छ यथार्थ त्यो एउटा कुरा हो। म यहाँ चिया खान आएको थिएँ, एकजना किसान दाईले भन्नुभयो अहिले के फिलिङ गरेको छ भनेर सोध्नुभयो। छैन, उहाँले मर्मस्पर्शी छ त्यो एकजना किसान दाईले मलाई सोधेको कुरा। अनि हाम्रो मोहन बस्नेतज्यू इर्खुमा आउनुभयो अनि फलानु पालिकामा फलानु पालिकामा निःशुल्क भएको छ भनेर भन्नुभयो।
व्यवहारमा यसो बुझेँ मैले, त्यो त पाएन। हामी चाहिँ भाषण नगर्ने, व्यवहारमा चाहिँ लागू गर्ने भनेर हाम्रो टिममा छलफल गऱ्यौँ र हामीले अहिले एक पैसे पनि फी नलिने, आवश्यकता अनुसार नगरले बजेट विनियोजन गरेको पनि छ, अरू थप गर्नु पर्यो भने पनि गर्ने। र त्यसका साथसाथै अहिले हामीले एउटा बालग्रामको नाममा टुराहरू, बा आमा नभएका, बा या आमा नभएका विपन्नहरू, यस्तै गरेर अहिले भर्खरै 20 जना मात्रै छन्, तर मलाई लाग्छ त्यसलाई 100-150 पनि पुर्याउनु, जसले विपन्नताका कारणले अभिभावक विहीन भएर शिक्षाबाट वञ्चित हुनुपर्ने जो स्थिति छ, उनीहरू 200-500 किन नहुन्, जतिसुकै ठुलो नगरपालिकाले त्यसको भार बिहोर्नु परे पनि त्यसलाई बढाएर लैजाने उद्देश्यले हामीले त्यहाँ सञ्चालन गरेका छौँ। त्यसले आधारभूत वर्गका र विपन्न खालका मान्छेहरू र टुराहरूमा राम्रो सन्देश गएको मैले पाएको छु। अहिले 20 जना भए तत्काल हामी 40 जना पुर्याउँछौँ र आवश्यकता अनुसार हामी नगरभरि हेर्छौँ र 100-150 पनि विकास गर्ने। त्यहाँ बिल्डिङ अहिले तत्कालै बन्दैछ, हामीले प्रदेशमा माग गरेर पठाएका थियौँ, निश्चित बजेट परेको छ। आवश्यकता अनुसार हामी नगरले थपेर पनि आवासका लागि खाने बस्ने सबै किसिमको चाहिँ सुविधासहित उहाँहरूलाई शिक्षा दिने हामीले जो योजना बनाएका छौँ र समग्र नगरभरिको शिक्षाको गुणस्तरलाई माथि उठाउनका लागि नयाँ योजना निर्माणमा पनि हामी गम्भीर छलफल गरिरहेका छौँ र निःशुल्क त हामीले माध्यमिक तहसम्म गरिसकेका छौँ। क्रमशः हामी +2सम्म पनि गर्दै जाने हाम्रो उद्देश्य छ। त्यसैले मैले मात्र के भन्न खोजेको हो भने सामूहिक प्रयत्नद्वारा आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ, तर एकैचोटि सकिँदैन। शिक्षा, स्वास्थ्य र कृषि यी क्षेत्रहरूमा चाहिँ हामीले अलि लगानी गर्ने र त्यस परिणाम हासिल गर्ने गरी कार्यक्रम अगाडि बढाउने सोचिराखेका छौँ। र त्यसका साथसाथै हामी अहिले यस्तो सोचमा पनि छौँ कि समग्र पर्यटकीय हिसाबले पनि चाहिँ समग्र विकासको लागि पनि प्रयत्नहरू गरिरहेका छौँ, योजनाहरू वैज्ञानिकीकरण गर्ने प्रयत्न गरिरहेका छौँ। यसरी मलाई लाग्छ सुझावहरू सकारात्मक ढङ्गले आउने, योजनामा वैज्ञानिकीकरण गर्ने र सामूहिक प्रयत्न गर्ने कुराले एउटा सफलतातिर हामी जान सक्छौँ भन्ने एउटा विश्वास म यहाँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। तर यसरी राम्रो काम गर्दै गर्दा मैले अघि भने त्यो शिक्षामा विद्यालय एकीकरण गर्ने, शिक्षकहरूको समायोजन गर्ने र नयाँ कार्यविधिहरू निर्माण गरेर बालग्राम सञ्चालन गर्ने भनेर निर्णय गर्ने दिन चाहिँ साथीहरू बैठकमा अवरोध खडा गर्ने र चाहिँ सिग्नेचर नगरिकन हिँड्ने जस्तो खालको हैन सोचहरू देखा परेका छन् र नयाँ राम्रो निर्णय गर्न थाल्यो कि त्यहाँ अवरोध खडा गर्ने खालको चिन्तनको पनि विकास भएको छ। राम्रो गर्न खोज्दा र राम्रा कामहरू हुन लाग्यो भनेपछि त्यसमा केही अवरोध खडा गर्ने खालको कार्यशैलीको चिन्तनको पनि विकास भएको मैले व्यक्तिगत रूपमा महसुस गरेको छु। तपाईँहरूले नि बुझिराख्नु भएको छ भन्ने मलाई लाग्छ। यसलाई पनि के गर्ने हो, समाजले हेर्नु पर्यो, सुझाव दिनु पर्यो र के सही हो के गलत हो भनेर छुट्याउनु पर्यो। किनकि यस्तो ठाउँले त्यो भूमिका निर्वाह गर्न सक्छ, सबै ठाउँले सबै गाउँ बस्तीले गर्न सक्छ भन्ने होइन। जहाँ उत्पादन सम्बन्ध र त्यसबाट पैदा हुने चेतना, ज्ञान, अनुभव र राम्रो पक्षमा उभिने क्षमता राख्छ, त्यही समुदायले, त्यही बौद्धिक जगतले नै त्यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने पनि मेरो अपेक्षा छ। त्यसैले आस्थाको आधारमा नभएर हैन समग्र नगरको समृद्धिका लागि, विकासका लागि हामी सबैले हातमालो गरेर अगाडि बढ्नुपर्छ। त्यसका लागि नगरपालिका के गर्नुपर्छ, राम्रो योजनाका लागि, सामूहिक योजनाका लागि म सधैँभरि तत्पर रहेको कुरा यहाँहरूको बिचमा हार्दिक निवेदन गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 12 ले एकै दिन 65 विकास आयोजनाको शुभारम्भ गरेको छ। साँगाचोक भन्ज्याङ बरको रुख चौतारी तथा फल्चा निर्माण शिलान्यास गर्दै वडाभरका सबै विकास आयोजना सुरुवात गरिएको हो।
संघीय, प्रदेश र स्थानीय तीनै तहको विकासका कार्यक्रमहरू एकसाथ सुरु गरेको जिल्लाकै पहिलो वडा भएको छ। कार्यक्रमको बारेमा जानकारी दिँदै वडा अध्यक्ष नेपालले वडाका सबै आयोजनाहरूको विकास गरी विकासको लहर सुरुवातको सन्देश प्रवाह गरिएको जानकारी दिनुहुँदै सङ्घ, प्रदेश र वडाबाट विनियोजित भएका बजेट कार्यान्वयनका लागि सबै उपभोक्ता समिति बनिसकेको र अब काम मात्र बाँकी भएकाले सबै कामको एकै पटक शुभारम्भ गरिएको वडा अध्यक्ष तथा नगर प्रवक्ता दिपेन्द्र नेपालले बताउनुभयो।
छापको बस्तीमा कालोपत्री गरेर हामीले पुर्याउन सफल भइसकेका छौँ। समग्रतामा अघिल्लो कार्यकालदेखि नै अघिल्लो 5 वर्षको कार्यकालमा पनि धेरै काम भएका छन्। अब छापको सडक कालोपत्री गर्ने काम भइसकेको छ। त्यस्तै गरी फलाटेको कालोपत्री गर्ने काम सम्पन्न भइसकेको छ। वडाभित्रको लगभग अब हामी यस वर्ष बछला सडक काभ्रेबाट बछला देवी मन्दिरसम्मको कालोपत्री गर्दैछौँ। यो छोटेडाँडा जाने सडक पनि कालोपत्रे हुँदैछ। त्यस्तै गरी अब स्वाराथोक सडकलाई पनि हामीले रकम राखेर स्तर उन्नति गर्न सुरुवात गरेका छौँ। केही वर्षहरूमा हामी त्यसलाई पनि सम्पन्न गर्दैछौँ। अब अहिलेसम्म सरसर्ती हेर्दाखेरि रानाथोक सडक, रानाथोक यो सुन्दर घुम्तीबाट छेलो हान्ने डाँडा सडक, त्यस्तै गरी भन्ज्याङ पँधेरादेखि चण्डिनी यो बस्तीको बिचमा रहेको सडक, दुईवटा सडकलाई सम्बोधन गर्न सकिराखेको अवस्था छैन। त्यस कारणले हाम्रा यो चौतारा साँगाचोकगढी नगरपालिकाको 12 नम्बर वडा लगभग हेर्दाखेरि सानो छ। सानो भए पनि सडक सञ्जालले जोड्दै जाँदाखेरि लगभग 40 किलोमिटर सडक बनेको रहेछ। प्रत्येक घर बस्ती लगभग लगभग 2 मिनट 3 मिनटभन्दा बढी हिँड्न नपर्ने गरी हामीले सडक विस्तार गरिसकेका छौँ। त्यसलाई अब स्तर उन्नति गर्न मात्रै बाँकी हो। त्यस कारणले गर्दाखेरि सडकको सवालमा अब मैले मेयर साहब र हाम्रो प्रदेश माननीय युवराज दुलालज्यू यहाँ हुनुहुन्छ, उहाँहरूका बिचमा अब बाँकी रहेका सडकहरू यो चण्डिनी बिकटोल हुँदै भन्ज्याङ जोड्ने सडकको लागि सुरुवाती गर्नुपर्नेछ। त्यस्तै गरी केही रकम हालेर हामीले सुन्दर घुम्तीबाट छेलो हान्ने डाँडा हुँदै यो देउरालीसम्म निकाल्ने सडकमा पनि धेरै लगानी गर्न सकिराखेका छैनौँ। यी सडकहरूलाई पनि अब सम्बोधन गरेर जानुपर्ने हुन्छ। त्यस्तै अधुरो रहेको यो छोटे डाँडा खत्रीथोक जोड्ने 10 नम्बर वडासम्म दुईवटा प्रदेश, दुईवटा निर्वाचन क्षेत्र, दुईवटा वडा जोड्ने यो सडक अधुरो रहनेछ, यसलाई पनि सम्पन्न गर्नु छ। त्यस्तै स्वाराथोक सडकमा अहिले 2 करोडले काम हुँदैछ। यो 2 करोडले पर्याप्त हुँदैन, त्यसकारणले त्यसमा पनि रकम थपेर यो कार्य सम्पन्न गर्नु छ। त्यस्तै कोट मन्दिरदेखि भन्ज्याङसम्मको बिचमा पनि केही अधुरो छ, त्यसलाई पनि हामीले केही रकम व्यवस्थापन गरेर त्यसलाई सम्पन्न गर्नु छ। त्यस कारणले यो सडकको सन्दर्भमा मेयर साहब र मैले माननीयज्यू समक्ष यो सम्पन्न गर्नका लागि आवश्यक बजेट व्यवस्थापनको लागि प्रस्ताव गरेँ। अब यसभन्दा बाहेक सानातिना योजनाहरू नगरपालिका र वडालाई छुट्याइएको विनियोजित गरिएको रकमबाट पनि हामी गर्न सक्छौँ र केही त्यस्ता खालका समस्याहरू भए तपाईँ तमाम हाम्रो यहाँ 12 नम्बर वडाभित्रका दाजुभाइ तथा दिदीबहिनीहरूले वडा कार्यालयसँग सम्पर्क गर्नुहुनेछ। हामीले एउटा सन्देश दिन सकिराखेका छैनौँ। जस्तै अघिल्लो 5 वर्षमा नगरपालिकाबाट 75 लाख रुपियाँ विनियोजन गरेर तोक लगाएर मेयर साहबले अरू समयमा योजनाहरू वितरण गर्ने एउटा त्यस्तो खालको अवस्था थियो। अघिल्लो मेयर साहबले तोक लगाएर तपाईँ जो निवेदन लिएर जानुहुन्थ्यो, निवेदन लिएर जानेलाई धेर थोर पैसा दिएर पठाउने एक प्रकारको चलन थियो। त्यो खालको चाहिँ अवस्था थियो, तर अहिले हामीले त्यसो गर्न पाइरहेका छैनौँ। अनि एउटा अहिलेकै मेयर साहब कृष्णप्रसाद सापकोटा उहाँले चाहिँ काम गर्न सक्नु भएन कि भनेर केही अन्य साथीहरूले नकारात्मक प्रचार गरिराख्नु भएको छ। तपाईँहरूका बिचमा मैले यति भन्नै पर्छ, 75 लाख रुपैयाँ पैसा दिएर सञ्चित रहेको रकमलाई तोक आदेशमा वितरण गर्दाखेरि केही प्रभाव जमाएकै हो, तर त्यो अवस्था अहिले रहेन। तोक आदेशबाट बजेट विनियोजन गर्दाखेरि अख्तियारले प्रश्न उठाउने रहेछ। त्यस कारणले गर्दाखेरि गत वर्षदेखि हाम्रो नगर कार्यपालिकाले एउटा निर्णय गरेको छ, आपतकालीन अवस्थाभन्दा बाहेक तोक आदेशबाट कुनै पनि योजनाहरू नगर्ने र जति पनि नगरमा सञ्चित बजेट छ त्यो चाहिँ असार महिनामा जुन बजेट विनियोजन गर्दाखेरि जनताको माग र आवश्यकताको आधारमा विनियोजन गर्ने भनेर हामीले निर्णय गरेका छौँ। र त्यो निर्णय भए अनुसार रातो किताबमा सम्पूर्ण बजेटहरू विनियोजित भएर आएको छ। त्यस कारणले गर्दा यो बिचमा तोक आदेशबाट कुनै पनि योजनाहरू वितरण नहुने कुरा यहाँहरूका बिचमा म राख्न चाहन्छु। अब त्यसरी तपाईँहरूले लिएर गएको निवेदनलाई सम्बोधन गर्न नसक्दाखेरि कतै अहिलेको मेयर साहबले काम गर्न नसकेको हो कि भन्ने तपाईँहरूको बुझाइ हुन सक्छ, तर त्यसो होइन। हामीले यो लिस्टमा हेर्नुपर्छ। यो लिस्टमा नगरपालिकाबाट प्राप्त रकम 67,52,500 रुपैयाँ छ। त्यो त्यही तोक आदेशबाट दिएको बजेटलाई पहिल्यै रातो किताबमा राखेर यो बजेट विनियोजन गरिएको छ। त्यस कारणले यो निरन्तर रूपमा यसभन्दा पछाडि कुनै पनि अवधि र योभन्दा पछिल्ला कार्यकालमा आउने मेयर साहबहरूले पनि तोक आदेशबाट रकम विनियोजन गर्नुहुन्न, रकम दिनुहुन्न अथवा योजना दिनुहुन्न। त्यस कारणले तपाईँहरूको बुझाइ र तपाईँहरूमा यो कुरा जानकारी होस् कि सम्पूर्ण बजेट असारको नगर परिषदबाटै विनियोजन हुने र त्यसभन्दा पछाडि तोक आदेशमा बजेट दिन नमिल्ने कुरा जानकारी गराउँदै यसको बिचमा एउटा प्रश्न उठेको छ। हामी सबैलाई यो नसा च्यापिने रोगबाट हामी ग्रसित छौँ, त्यसको लागि थेरापी मेसिनको आवश्यकता भयो भनेर यहाँ आवाज उठिराखेको थियो, माग भइराखेको थियो। हामीले नगरपालिकाको यो विषयगत समितिको छलफल हुँदै गर्दाखेरि साँगाचोक बर्थिङ सेन्टर आधारभूत स्वास्थ्य केन्द्रमा राख्ने गरी थेरापी मेसिन खरिद गरौँ भनेर हामीले प्रस्ताव गऱ्यौँ। त्यसै अनुसार मेयर साहबले ठिक हो, यो आवश्यक हो, त्यस कारणले त्यो व्यवस्थापन गर्दै जानुपर्छ। अहिले एउटा मेसिन मात्रै भए पनि किनौँ, त्यसको प्रभावकारिताको आधारमा वडा नगरपालिकाले थप गर्दै जानुपर्छ भन्ने कुरा राख्नु भएको छ। र त्यही अनुसार चाहिँ हामीले त्यति बेलै यो असारमा बजेट विनियोजन गर्ने बेलामै त्यसको व्यवस्था मिलाएका छौँ। अब तपाईँ हामीका सारा आवश्यकताहरू छन्, तपाईँहरूको बिचमा हामीले यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर बोलेका छैनौँ। तपाईँहरूले जे प्रस्ताव गर्नुभएको छ हामीले सुनेका छौँ, हामीले आश्वासन बाँडेका छैनौँ। जे सकिन्छ त्यो तपाईँहरूका बिचमा हामीले काम गरेर देखाएका छौँ, कामले तपाईँहरूको सम्बोधन गरेका छौँ। बोलीले भन्दा कामले सम्बोधन गर्दा ठिक हुन्छ भन्ने लागेर तपाईँहरूको मागलाई हामीले कलेक्सन गर्छौँ। त्यो कलेक्सन गरेको आधारमा बजेट विनियोजन गर्ने बेलामा तपाईँहरूको त्यो माग सम्बोधन गर्छौँ र तपाईँको काम गर्छौँ। त्यस कारणले तपाईँहरूले जे जिम्मेवारी दिएर पठाउनु भएको छ त्यो जिम्मेवारी हामीले पुरा गर्नेछौँ भन्ने तपाईँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्दै र मैले अन्त्यमा भन्नै पर्छ, हामी योजना माग गर्छौँ, तछाड मछाड गर्छौँ, दिएन भनेर रिसाउँछौँ, अनि त्यो बजेट विनियोजन गरेर उपभोक्ता समितिमा बस्नका लागि पनि हामी तछाड मछाड गर्छौँ। तर आज जति मैले तपाईँहरूलाई आमन्त्रण गरेँ, जतिवटा उपभोक्ता समिति बनाएर लगभग 25वटा उपभोक्ता समिति बनेको छ। 25वटा उपभोक्ता समितिमा लगभग 10 जनाको दरले त्यो समितिमा तपाईँ रहनुहुन्छ भनेपछि 250 जना भन्दा बढी तपाईँहरू सदस्य त्यो निर्माण समितिको र अनुगमन समितिको गरेर सदस्य हुनुहुन्छ। यहाँ उपस्थितिको लागि आह्वान गर्दाखेरि लगभग थोरै प्रतिशत मात्रै हुनुहुन्छ। भनेपछि यो जागरण होइन। हर्क साङपाङको श्रमदानमा धेरै मान्छेको उपस्थिति हुन्छ, त्यहाँ काम गर्नका लागि मान्छेहरूको त्यतिकै उत्साह छ। तर यहाँ सामान्य तरिकाले यो कार्यक्रम जानकारी गराउने र तपाईँहरूलाई एउटा प्रशिक्षण पनि दिने, उपभोक्ता समिति गठन गरेदेखि भुक्तानी लिने बेलासम्मको के के क्रियाकलाप गर्नुपर्छ भनेर जानकारी गराउने भन्ने उद्देश्यले यहाँ उपस्थिति गराउन खोज्दाखेरि पनि तपाईँहरूको उपस्थिति नहुँदा खासै विकास र निर्माणको काममा टेवा पुग्छ भन्ने खालको आशंका पैदा भएको छ। त्यसकारणले सबै जाग्न जरुरी छ, सबै उठ्न जरुरी छ, सबैको सहयोगले मात्रै वडा समृद्ध बनाउनका निमित्त बल पुग्छ।
वडा सदस्य तथा कार्यपालिका सदस्य सीता पौडेलले सञ्चालन गर्नुभएको कार्यक्रममा जुगल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पदम प्रसाद पराजुली, नेकपा माओवादी जिल्ला संयोजक गोविन्द पराजुली, केन्द्रीय सदस्य झम्क पराजुली लगायतले वडा कार्यालयबाट भएको कार्यक्रमको प्रशंसा गर्नुभयो।
यो वर्ष भएका ठाउँमा नदौडिकन नभएको ठाउँमा अर्को गाउँमा, अर्को टोलमा अर्को योजना दिने क्रम जुन वडा नम्बर 12 ले सुरुवात गरेको छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। र प्रत्येक वर्ष यो वडाको निरन्तरताको क्रममा कुनै न कुनै गाउँमा कुनै योजना, कुनै कार्यक्रम, कुनै भौतिक निर्माणका कामहरू भएको देखिन्छ र यो क्रमशः रूपमा काम गर्दै जाने, कामलाई सहयोग गर्ने, योजनालाई सहयोग गर्ने एउटा सकारात्मक सोच र भावनाका साथ वडाका आयोजनालाई सहयोग गर्नु भनेकै हामी आफ्नै विकास क्रमलाई अगाडि बढाउने हो, आफ्नै विकासका लागि हो। यसकारण म सबैलाई यो गतिमा अगाडि बढ्नको लागि अनुरोध गर्दछु। र शिक्षाको क्षेत्रमा यहाँ क्याम्पस प्रमुखको हैसियतबाट बोलिरहँदाखेरि अहिले यो वर्ष चौतारा साँगाचोकगढी नगरपालिका वार्ड नम्बर 12 ले यस वर्ष क्याम्पसको प्रथम वर्षमा भर्ना हुने विद्यार्थीहरूलाई छात्रवृत्ति उपलब्ध गराउने भनेर घोषणा गर्नुभएको छ। म यो सबैलाई जानकारी गराउन चाहन्छु र आफ्ना छोराछोरी, बुहारी, भाइ बहिनीहरू जो 12 कक्षा पढेर बसिराख्नु भएको छ, उहाँलाई प्रथम वर्षमा भर्ना भई उच्च शिक्षाको अवसर लिनका लागि म अनुरोध गर्दछु।
12 नम्बरका सबै गाउँ बस्तीमा, टोल बस्तीमा हामी पुग्दा दिपेन्द्र प्रसाद नेपाल वडाध्यक्षज्यूले सबै मान्छेको मनोभावना बुझेर, मनोभावना सम्बोधन गरेर विकासलाई बाँडफाँड गरेको छ भन्ने कुरा मैले सुनिराखेको छु। त्यसको लागि यहाँलाई धन्यवाद छ। सबै मान्छे कहाँ उहाँहरू पुग्नु भएको छ र मान्छेको, समुदायको, बस्तीको मनोभावना बुझ्नु भएको छ। आखिर यसै गरी जनप्रतिनिधिहरूले जनताको मनोभावना बुझेर काम गर्ने हो। यहाँ सङ्घ, प्रदेश, नगरपालिका, वडा चारवटा पार्टबाट विकास कहाँ कहाँ के के पर्यो भन्ने एउटा फेरिस्ता यहाँ हाम्रो अगाडि छ। यसमा उहाँले निकै मेहनतपूर्वक सङ्घसम्म, प्रदेशसम्म र समग्र पहल कदमीमा, योजनाको पहल कदमीमा उहाँले राम्रो भूमिका निर्वाह गर्नुभएको छ। त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा उहाँलाई विशेष धन्यवाद म ज्ञापन गर्न चाहन्छु।
विकास कसरी हुन्छ, विकासका बजेटहरू कहाँबाट आउँछन्, विकासमा सक्रियता कसको छ, अनि हामी सहभागिता जनाउनु पर्ने कसले हो। वास्तवमै हामी यो वडाको समृद्धिका लागि अहिले जुन वडा अध्यक्ष दिपेन्द्रज्यूले जसरी यो कार्यक्रमको आयोजना गर्नुभएको छ, पारदर्शी ढङ्गले जसले कहाँ कहाँ गरे कार्यक्रम, कहाँ कहाँ भयो, बजारमा बसेर यो बजार अघि नै गोविन्दज्यूले भने जस्तै यो ठाउँमा चिया चौतारोमा कुरा काट्ने, काम गर्ने भन्दा कुरा काट्नेहरू बढी भेटिन्छन्। अब यो कार्यक्रमले कुरा काट्ने होइन, वास्तवमै काम गर्छन्।
काम भइराखेको छ, सामान्यभन्दा सामान्य मान्छेले बुझ्न पाउने मौका पाए। यो वास्तवमै भन्ने भने जिल्लाको पहिलो नै होला यो कार्यक्रम भन्ने लाग्छ। यसरी सबै कार्यक्रमलाई सार्वजनिक गरेर सबै कार्यक्रमका, अझ मैले यहाँ देखिनँ, सबै कार्यक्रमका अध्यक्षहरू उपभोक्ता समितिका अध्यक्ष बनाइएको छ। ती अध्यक्ष फलाना फलाना भनेर सुनाइएको छैन, सायद पछिसम्म सुनाउने होला। ती कार्यक्रमका समितिका सबै सदस्यहरूलाई नै सार्वजनिक गरेर त्यहाँ अनुगमन गरेर भोलिका दिनबाट यो चिया र चौतारोमा बसेर फलानाले यसरी खायो, फलानाले यस्तो गर्यो, काम भएन भन्ने यहाँ धेरै छन्। धेरै त्यस्ता विगतका दिनहरूमा सुन्न पाइन्थ्यो। अब त्यो सुनिँदैन होला, यो कार्यक्रमबाट सुनिँदैन होला, वास्तवमै पारदर्शी बन्छ होला भन्ने मैले नै आशा लिएको छु।
उक्त कार्यक्रम लोकप्रिय समाचारबाट प्रत्यक्ष प्रसारण गरिएको सञ्चारकर्मी नेत्रबहादुर बस्नेतले जानकारी दिनुभयो।